भनेकै हो, किनभने यस्तो संविधान विपरीत अप्राकृतिक गठबन्धन होला भन्ने थिएन, कहीँ पनि दुनियाँमा हुँदैन। संसदीय लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने अपवाद बाहेक हुँदैन, त्यस्तो होला भन्ने मलाई लागेको पनि थिएन। फेरि नेपाली कङ्ग्रेस एमालेको साथीहरूले हामीसँग जस्तो कुरा गर्थे त्यो कुराले पनि त्यो प्रतीकात्मक मात्रै भनाइ थियो, त्यो यथार्थता के थियो भने हामीसँग 32 सिट मात्रै थियो। त्यो कुरा मैले नबुझेको त होइन। तर अब कति नम्बर चाहियो भन्दा चाहिँ अब चाहिँ हामीलाई पर्याप्त नम्बर चाहियो। यो देशलाई साँच्चै सुशासन दिने हो, स्थिरता दिने हो, विकास दिने हो भने माओवादी केन्द्रलाई बहुमत चाहियो भन्ने हाम्रो भनाइ छ। नेपाली जनतासँग मैले त्यही अपिल गर्दै हिँडेको छु र मलाई लाग्छ अहिले जो लहर मैले देख्दैछु ठाउँ ठाउँमा, म पहिलो अस्ति मोरङ जहाँको पालिकाको चुनावमा हामी अत्यधिक बहुमतले विजयी बन्यौँ, त्यहाँ जाँदा मलाई एउटा चाहिँ 64को झल्को आयो भने मैले झापामा जाँदा बिर्तामोड या दमक जाँदा 64 नै देखेँ मैले। किन जनताले एकचोटि फेरि यो परिवर्तनको वाहक र त्यसप्रति इमान्दार त माओवादी नै रहेछ, बरु प्रचण्ड नै बरु चाहिँ राष्ट्र र जनताप्रति वफादार रहेछ भन्ने महसुस गरेको देख्छु म। त्यसकारण मैले अब म्याजिक नम्बर भन्नुभयो तपाईँले, अबको म्याजिक नम्बर भनेको माओवादीलाई बहुमत नै हो।